जन्म गरेको स्वभाव संस्कारहरू छ, कैयौँ जन्मको हिसाब किताबहरू छ जो मर्ज र इमर्ज भइदिन्छ कि। जस्तो मैले बचपन भने नि, बचपनमा हजुरले वर्षौँदेखि याद नगरेको हुनसक्छ, मैले जब कोट्याएँ नि तपाईँ बचपनमा पुगिहाल्नु। त्यस्तै हाम्रो आत्मामा आजसम्म मनुष्यले एक जन्मदेखि कम्तीमा एक बढीमा 84 जन्म लिन्छ कि, त त्यो 84 जन्मको कैयौँ घटनाहरू छ हैन, जन्म जन्मान्तरको घटनाहरू छ जो कुनै पनि बेला इमर्ज भइदिन सक्छ। त्यो इमर्ज हुँदाखेरि हामीलाई आश्चर्य लाग्छ कि यो कहाँबाट भयो, किन भयो। कहिलेकाहीँ के हुन्छ, सपना मनको पनि कुराहरू आउँछ। तपाईँले अघि सबकन्सियसको कुरा अर्कै हो, सपनाको कुरा अर्कै है। मनमा कुनै कुराहरू खेलिराखेको छ, जस्तो अब मनमा एकदम धेरै डर छ भने हुनसक्छ सपनामा भूतले लखट्ला होइन, कुनै एक्जाममा फेल हुनेवाला छ भने माथिबाट तल खसेको चाहिँ उसले देख्ने, यस्तो पनि हुन्छ होइन। केही केही मनका भावनाहरू प्रतिबिम्बित भइदिन्छ सपनाको माध्यमबाट भने सबकन्सियसको कुराहरू अर्को कुराहरू होइन। सबकन्सियसमा धेरै कुराहरू छ, हाम्रो आत्मामा एभ्रिथिङ रेकर्डेड छ। अब अहिले मैले बचपन तपाईँलाई आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि कसैसँग लिनु भएको थियो, कसैले तपाईँलाई स्नेह प्यार बढी दिनुभएको थियो भने त्यो तपाईँलाई याद हुन्छ होइन। त्यो कहाँ थियो त रेकर्डेड भन्दा त्यो सबकन्सियसमा, सोलमै थियो, आत्मामै रेकर्डेड। र तपाईँले जब स्मृति दिलायो नि तब त्यो इमर्ज भयो, तर मर्ज भएर बसेको हुन्छ जुन कुराहरू बेला बेलामा निस्किरहन्छ। त त्यो हिसाबले कहिले नभएको घटना पनि त्यसरी चाहिँ देखिन्छ। सुकुन र शान्ति यति धेरै छ, यस्तो लाग्छ नि बाबा मैले यो कमाइ पहिला किन गरेँ, यस्तो लाग्छ। जब मेरो कारणले अरूको ओठमा मुस्कान आउन थाल्छ, जब अरूको जीवनमा हाँसो आउन थाल्छ, अरूको पीडा कम हुन्छ नि, यस्तो हल्कापनको महसुस हुन्छ। यस्तो लाग्छ कि तपाईँ यो जमिनमा होइन कहीँ माथि उडिरहनुहुन्छ। एरोप्लेनमा उड्ने मान्छे पनि दुखी हुन्छ, तर खुसीमा उमङ्ग उत्साहमा उड्ने सधैँ मस्त रहन्छ। त्यसो हुनाले यो सानो सानो कमाइलाई ध्यान दिनुहोस्, स्थूल कमाइ पनि गर्नुहोस्, विद्या आर्जन गर्नुहोस्। यो जरुरी छैन, आफ्नो सन्तानलाई पनि दिनुहोस्। तपाईँको छोराछोरीले कति पढ्यो, अमेरिकामा छ कि अस्ट्रेलियामा छ, तपाईँको छोराछोरीले कति करोड कमायो, यो महत्त्वपूर्ण कुरा। तपाईँका सन्तान मर्ने बेलामा नआउनु पनि सक्छ, बिरामी हुँदा हस्पिटल लैजाने आउनु नआउनु पनि सक्छ। तपाईँले करोड कमाएका पद पोजिसनले ठुला ठुला व्यक्तिहरू ती सन्तानले बाबुआमालाई वृद्धाश्रम पुर्याउन पनि सक्छ। त्यसैले संस्कार, आफ्नो सन्तानलाई संस्कार दिनुहोस्। स्थूल कमाई भन्दा पनि सन्तानलाई संस्कार दिनु सक्यो भने यो संस्कार पनि कमाई, सुसंस्कार पनि कमाई। त्यसो हुनाले यो सानो सानो कुरालाई महत्त्व राख्नुहोस्। जीवनको वास्तविक रहस्य नै यही कि स्थूल कमाईको साथसाथमा पुण्यको पनि कमाई गर्नुहोस्। आफ्नो पुण्य कति छ आफैले जीवनलाई फर्केर हेर्नुहोस्। बिहान बेलुका जति समय मिल्छ भित्र जानुहोस्, आफ्नो बाल्यकालमा छिर्नुहोस्। म त्यही बाबुआमाको कोखमा जन्मेको। यदि म साधारण कुलमा जन्मिएको थिएँ, सम्झिनुहोस्, हिजोको जन्म मैले त्यति धेरै महान कर्म गरेको थिएन, त्यसैले म साधारण कुलमा जन्मेँ। यदि अहिले पनि मैले साधारण कर्म नै गर्ने हो भने फेरि नेक्स्ट बर्थ पनि मेरो यस्तै हुने छ। त्यसैले महान सोच बनाउनुहोस्, श्रेष्ठ विचार बनाउनुहोस्। कहिलेकाहीँ यस्तो हुन्छ, कुनै मान्छे मसँग राम्रो सम्बन्ध राख्दैन, जो मान्छे मसँग बार बार मैले गर्दै नगरेको काममा पनि दोष दिँदैछ, मलाई आरोप लगाउँछ। यहाँलाई एउटा राजको कुरा बताउँ, जुन मान्छेले मेरो कुरा काट्छ, जुन मान्छेले मैले राम्रो गर्दा गर्दै पनि मलाई दोष दिन्छ, जुन मान्छेले मलाई धोका दिन्छ, वास्तवमा कर्मको हिसाब किताबलाई भनिन्छ। त्यो कर्मको, पाप कर्मको हिसाब किताब त्यस्तै आत्माहरूले सबभन्दा बढी चुक्ता गर्ने। मैले कैयौँ जन्म राम्रा नराम्रा कर्महरू गरेका थियौँ होला जान अनजान, ती गरेका कर्महरू मेरा पाप कर्महरूबाट मुक्ति कसले दिन्छ त मलाई भन्दा ती पाप कर्मबाट मुक्ति दिने तिनै व्यक्ति हुन्छ जुन व्यक्तिले मलाई धोका दिएको छ, जसले मलाई सताएको, जसले मलाई रुवाएको छ, तिनै व्यक्तिले नै मेरो पापबाट मुक्ति दिनेको कारण हुन्छ। म फिदिममा थिएँ, 5 थर फिदिममा, त्यहाँको कबड हलमा टनाटन यति ठुलो हल, टनाटन मान्छे। एक दिन एउटा महिला आई, एउटा लेडिज नारी, उनले स्टेजमा आएर भने, उहाँले भन्नुभयो मलाई, मैले त्यतिखेर फर्गेट एन्ड फर्गिभको एउटा बताउँदै थिएँ कि कसैले यदि गल्ती गर्छ भने बिर्सिदिनुहोस्। जीवनलाई फर्केर हेऱ्यो भने हामीले पनि हजारौं गल्ती गरेका छौँ, लेखेर राख्नुहोस्, एउटा एउटा पोइन्ट नोट गर्नुहोस्। बचपनदेखि आजसम्म हजारभन्दा गल्ती सबैको छ। जति हामी जुममा छौँ या जुम बाहिर छौँ, नसुन्नेहरूले पनि हजारौं गल्ती गरेका छौँ। हामी आफूले गरेका हजारौं गल्तीलाई चाहिँ माफ दिन्छौँ, तर अरूले गरेको एउटा गल्ती हामी सहन सक्दैनौँ। त्यसैले अरूको गल्तीको हिसाब नहेर्नुहोस्, त्यो कर्मको हिसाब किताब। मलाई मेरो खातालाई राम्रो बनाउनु छ। त्यसो भए हुनाले अरूको गल्तीको हिसाब नगर्नुहोस्, फर्गेट it, बिर्सिदिनुहोस्। यदि बिर्सिनु सक्नुहुन्न भने फर्गिभ, क्षमा दिनुहोस्। जब मैले यो कुरा गरेको थियो, त्यो एकजना नारी आएर मलाई स्टेजमा आएर भन्नुभयो, उहाँले हिन्दीमा भन्नुभयो त्यतिखेर, आप इतना आसानी से कैसे कह सकते हो कि उसकी क्षमा दे दो। मैले भने इसीलिए तो आप उन्हें क्षमा दे दो, त्यसैले त क्षमा दिनु। उहाँले भन्नुभयो, जुन व्यक्तिको कारणले म रात दिन रोइराखेको छु त्यो व्यक्तिलाई म कसरी माफ दिन सक्छु? मैले भने फेरि इसीलिए त आप उन्हें क्षमा दे। उसले फेरि भन्यो, हात यसरी कनाउँदै भन्दै थियो कि जिस इंसान की वजह से मैं रात दिन आज दिन तक रो रही हूँ, ऐसे इंसान को मैं कैसे माफी दे सकता हूँ? जसले मलाई रात दिन दुःख दिएको छ, मेरो आँखामा आँसु दिएको छ, त्यस्तो व्यक्तिलाई म कसरी माफी दिन सक्छु? मैले भने त्यसैले त माफी दिनुहोस्। दुःख दिनेवाला त दिएर कहाँ गइसक्यो, आजसम्म कोही रोइरहनु भएको छ? जीवनमा अरूका गल्तीलाई क्षमा दिनु सक्नु नै स्वयंलाई सन्तुष्ट पैदा गर्नु, सुकुनको महसुस गर्नु।